नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरु यति बेला अध्यात्म ज्योतिष युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य एकलव्य आचार्य। मिथुन राशिका लागि यो भिडियो अत्यन्तै विशेष रहेको छ। मिथुन राशि हुने महानुभावहरूका लागि 2082 साल मङ्सिर महिनाको मासिक राशिफल के कस्तो रहेको छ, नोभेम्बर महिना, डिसेम्बर महिना 2025 को अन्तिम यो नोभेम्बर डिसेम्बर कस्तो रहन्छ, मङ्सिर महिना कस्तो रहन्छ, हरेक ग्रहकोले कुन ग्रह कहाँ बसेर के फल प्रदान गर्दैछन्, तपाईको स्वास्थ्य अवस्था, शिक्षा क्षेत्र, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, भाग्यको साथ, करियर, बिजनेस हैन, अनि गरी यो महिनाको कति कति राम्रो, कति कति नराम्रो, के गर्दा राम्रो हुन्छ, यो कुरा सबै कुरा अन्तिममा बताउनेछु। ग्रहहरूको कहाँ बसेर के फल प्रदान गर्दैछन् सबै सबै बताउनेछु। भिडियोलाई पुरै हेर्ने, पुरै सुन्ने कोसिस गर्नुहोला र पुरै हेरिसकेपछि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। साथीहरू, यो कार्यक्रम नितान्त तपाईको जन्म राशिमा आधारित छ। यो गोचर राशिमा, जन्म राशिमा आधारित छ। तपाईले आफ्नो जन्म राशिको आधारमा यो हेर्न सक्नुहुन्छ, गोचर लग्न कुण्डलीको आधारमा हेर्न सक्नुहुन्छ, मिथुन राशि मिथुन लग्न भएका व्यक्तिले हेर्न सक्नुहुन्छ भने यदि तपाई आफ्नो चिना टिपन कुण्डली व्यक्तिगत रूपमा हेराउन चाहनुहुन्छ, व्यक्तिगत रूपमा ज्योतिष परामर्श अथवा कुनै पनि विषयमा व्यक्तिगत कुराकानी गर्न चाहनुहुन्छ भने फेसबुकमा एकलव्य आचार्य आइडीमा गएर म्यासेज गर्न सक्नुहुनेछ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडिएर तपाईले ज्योतिष, वास्तु तथा अन्य कर्मकाण्डसँग सम्बन्धित, कथा प्रवचनसँग सम्बन्धित परामर्शहरू लिन सक्नुहुनेछ। भन्दै धेरै कुरा नगरी हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि मङ्सिर महिना कस्तो रहेको छ भनेर जान्नका निमित्त मङ्सिर महिनाको कुण्डली हेर्नुपर्ने हुन्छ। मङ्सिर महिनामा ग्रहको स्थिति तपाईहरूको अगाडि मैले एउटा कुण्डली प्रस्तुत गरेको छु। यो कुण्डली एकचोटि हेर्नुहोस् त। मिथुन राशि लग्नमा 3 अङ्कमा चन्द्रमा लेखेको छ। यो मिथुन राशि मिथुन लग्नको कुण्डली हो। राशि लग्नबाट दोस्रो घरमा उच्चको बृहस्पति रहेको छ भने तृतीय भावमा केतु ग्रह रहेको छ। उच्चको बृहस्पति पनि राम्रो, तृतीय भावको केतु पनि राम्रो। पञ्चम भावमा यहाँनिर शुक्र तथा बुध ग्रह रहेका छन्। यद्यपि बुध पहिलादेखि नै भए पनि शुक्र ग्रह 7 गतेसम्म वृश्चिकमा, तत्पश्चात फेरि तुलामा, तत्पश्चात फेरि वृश्चिकमा जाने प्रक्रिया चलिरहन्छ। जे होस् त्यहाँनिर शुक्र र बुधको युति रहिरहनेछ भने राशि लग्नबाट छैटौं घरमा मङ्सिर 1 गतेबाट हुने सूर्य ग्रहको राशि परिवर्तन छैटौं भावमा रहेर अत्यन्तै राम्रो राजयोग कारक फल प्रदान गर्नेछ सूर्यले र आफ्नै घरमा विपरीत राजयोग बनाएर मंगल ग्रह बसेको छ। सँगै बुध ग्रहको पनि युति केही रहनेछ भने भाग्य स्थानमा राहु र कर्म स्थानमा शनि ग्रह रहेका छन्। यी ग्रहहरूको स्थिति यो छ। अब मिथुन राशिका लागि सबभन्दा पहिला स्वास्थ्यको कुरा गरौँ। मिथुन राशिको मालिक ग्रह बुध ग्रह जुन पञ्चम भावमा रहनेछ र केही दिन पछाडि षष्ठम भावमा जानेछ। पञ्चम षष्ठम भावमा यो रहिरहँदाखेरि मिथुन राशिका लागि त्यति धेरै स्वास्थ्यगत समस्याहरू त देखिँदैनन्, तर पनि सामान्य तपाईलाई इन्फेक्सनहरू, सामान्य एलर्जीहरूले चाहिँ सताउन सक्ने देखिन्छ। सामान्य मामाहरूसँग सामान्य सानो सानो विषयमा केही कुराहरूमा विवाद हुन सक्ने देखिन्छ। त्यो विषयमा ख्याल गर्नुहोला। स्वास्थ्यमा त्यस्तो ठुलो समस्या छैन। अब स्टडीका कुरा गर्ने हो भने पञ्चम स्थानको मालिक ग्रह पञ्चम स्थानबाट शिक्षा हेरिन्छ हैन, अनि गएर प्रेम सम्बन्ध हेरिन्छ, सन्तान हेरिन्छ। त्यसैले पञ्चम स्थानको मालिक ग्रह शुक्र ग्रह आफैमा त्यहीँनिर रहने शुक्र र त्यहीँनिर बुधको पनि युति हुने इत्यादि योगहरू हेर्दाखेरि विद्यार्थीका लागि अत्यन्तै राम्रो योग, अत्यन्तै राम्रो युति बनेको छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा तपाईले सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीहरूले ग्रोथ गर्ने खालको समय हो, ग्रोथ हुने खालको समय हो। तपाईले चाहे अनुसार तपाई अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। विद्यार्थीका लागि राम्रो छ। र सन्तान पक्षमा रहेका समस्याहरू हल हुनेछन्। सन्तानका निमित्त गरेका दौडधुपहरू समाप्त हुनेछन् र सन्तानबाट खुसी मिल्छ भन्ने कुरा अभिभावक वर्गका लागि रहेको छ भने अब कुरा गरौँ प्रेम सम्बन्ध, लभ रिलेसनको विषयमा। प्रेम सम्बन्ध पनि पञ्चम भावबाटै हेरिन्छ। पञ्चम भावमा शुक्र ग्रह हुनु हैन, तपाईँको कारणले गर्दाखेरि 10 गते पछाडिको दिन अझ राम्रो हुनेछ। पहिला 10 गतेभन्दा पहिला अलिकति मिसअन्डरस्ट्यान्डिङ जस्तो भइरहन सक्छ सामान्य रूपमा, तर पनि 10 गते पछाडि त प्रेम सम्बन्धमा त के हुनेछ त भन्दाखेरि यस्तो टाढा गएको प्रेम सम्बन्ध, बिग्रिएको टाढा गएको प्रेम सम्बन्ध नजिक हुनेछ। नजिक हुने, एकअर्काले बुझ्ने, भावना साटासाट गर्ने, प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा परिणत हुने खालको समय, एकअर्काको भावना बुझ्ने, एकअर्काले चाहिँ प्रेमलाई चाहिँ साटासाट गर्ने खालको समय हो। प्रेम जोडीहरूका लागि अत्यन्तै राम्रो रहेको छ भने अब म्यारिड लाइफको विषयमा चर्चा गरौँ कि म्यारिड लाइफ, दाम्पत्य जीवन, वैवाहिक सम्बन्धमा सप्तमको मालिक उच्च भएर धनस्थानमा, धनबाडी कुटुम्बको स्थानमा गएर बसेको छ। निकै राम्रो तपाईका लागि योग बनाएको छ। निकै राम्रो लाइफ पार्टनरको, तपाईको ग्रहको कारणले गर्दा तपाईको लाइफ पार्टनरको यानि कि तपाईको श्रीमानको, तपाईको श्रीमतीको आर्थिक स्थिति मजबुत हुनेछ, व्यापार बिजनेसमा ग्रोथ हुनेछ, तपाईको पार्टनरले चाहेको मनोकामना पूर्ण हुनेछ तपाईको ग्रहले गर्दा। तपाईहरुले कुनै प्लानिङ बनाउनु भएको छ भने त्यो प्लानिङलाई अगाडि बढाउन सक्नुहुन्छ। सन्तानको प्लानिङ गर्नका लागि अत्यन्तै उत्तम छ। आफ्नो पार्टनरबाट, आफ्नो लाइफ पार्टनरबाट भनेको जीवन साथीबाट पूर्ण रूपमा फुल सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। कुल कुटुम्बमा गएर बसेको छ बृहस्पति ग्रह सप्तमको मालिक, त्यसले गर्दाखेरि कुल कुटुम्बमा कहीँ कतै सम्बन्ध बिग्रिएको थियो भने आफ्नो पार्टनरको माध्यमबाट गएर बिग्रिएको सम्बन्ध जोडेर सम्बन्धलाई समधुर बनाउन सकिन्छ। कुल कुटुम्बमा पैसाहरू फसेको थियो, उठाउनु पर्ने थियो भने कुल कुटुम्बमा फसेको पैसाहरू उठाउन सकिन्छ। कोही सम्बन्धहरू बिग्रेको थियो, नजिक हुने कुल कुटुम्ब बन्ने खालको समय तपाईका लागि रहेको छ। त म्यारिड लाइफ, दाम्पत्य जीवन पनि राम्रो देखिन्छ। अब भाग्य, करियर, बिजनेसको विषयमा चर्चा गरौँ। भाग्यको मालिक ग्रह शनि, भाग्यको मालिक ग्रह शनि केन्द्रमा रहेको छ, जुन चाहिँ 7 गते मार्गी पनि हुनेछ। यति बेला मिथुन राशिलाई साढे साती अढैया दशा केही पनि त्यस्तो छैन भने यहाँनिर बृहस्पतिको दृष्टि तपाईलाई हुनेछ। बृहस्पतिको दृष्टि देखिएको छ भाग्यस्थानमा र भाग्यस्थानको मालिक कर्मस्थानमा गएर बसेको छ बृहस्पतिको घरमा। त्यसले गर्दाखेरि तपाईलाई हेर्नुहोस् है, जहिले पनि काम गर्दाखेरि अलिकति आफूभन्दा उच्च व्यक्तिको आशीर्वाद भयो भने त्यो काममा छुट्टै एनर्जी हुन्छ। हेर्नुहोस्, त्यस्तै बृहस्पति भनेको शुभ ग्रह, देवगुरु बृहस्पति, देवताको पनि गुरु बृहस्पति हो। बृहस्पतिको दृष्टिले तपाईँको कुनै पनि काम सानो ठुलो यस्ता कामहरू चाहिँ सम्पन्न बनाउनेछ। तपाईँको काममा पोजिटिभ सङ्केत तपाईँको चाहिँ मिल्ने देखिन्छ। तपाईँको इन्भेस्ट गर्ने सोच छ भने इन्भेस्ट गर्नुहोस्, राम्रो रहेको छ। अब करियर, कार्यक्षेत्र, कर्मक्षेत्र, तपाईँले गरेको काम, तपाईँले गरिराखेको जागिर इत्यादिको विषयमा चर्चा गर्नु पर्दाखेरि मङ्सिर 7 गते पछाडिका दिनमा प्रमोसनको योग छ, अत्यन्तै राम्रो छ। तपाईँको जीवनमा केही विशेष हुने खालको देखिन्छ। तपाईँले केही प्लानिङहरू, तपाईँले चाहिँ तपाईँमा भित्र चाहिँ केही कुराहरू खेलिराखेका छन् भने त्यसलाई फिल्डमा उतार्नुहोस्। मनमा भएको, मस्तिष्कमा भएको त्यो चाहिँ कुनै प्लानिङलाई चाहिँ फिल्डमा उतार्नुहोस्, अत्यन्तै राम्रो फल मिल्छ। जिम्मेवारी बढ्नेछ, होइन, काम गर्नुहोस्, अत्यन्तै राम्रो हुन्छ। आफूले आफैलाई एक्टिभ राख्नुहोस्, आफूले आफैलाई चलायमान राख्नुहोस्, अत्यन्तै राम्रो हुन्छ। तपाईँभित्रको काउन्सिलिङ क्षमता, तपाईँभित्र भएको चाहिँ स्किलहरू सबै कुरा बढ्नेछ। बोलीको प्रभाव रहन्छ। धनबाडी कुटुम्बको स्थानमा, बाणीको स्थानमा बृहस्पति छ, बोलीको प्रभाव, बोल्यो जे बोल्यो त्यो पोल्यो भने जस्तो चाहिँ बोलीको प्रभाव रहनेछ। व्यापार व्यावसायिक व्यक्ति गर्नका लागि अझ राम्रो, मङ्सिर 7 पछि अझ राम्रो छ। तपाईँहरूका लागि अत्यन्तै राम्रो खालको समय छ व्यापार व्यावसायिक वर्गका लागि पनि। अब कुरा गरौँ मङ्सिर महिनामा मिथुन राशिका लागि मङ्सिरको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा चर्चा गरौँ। त्यसभन्दा पहिला मैले अझै एउटा कुरा भन्नै पर्ने कुरा, जस्तै मङ्सिर 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर जब सूर्य ग्रह षष्ठम स्थानमा बस्नेछ तब षष्ठम स्थान भनेको ऋण, रोग, शत्रुको स्थान हो, जहाँ मङ्गल पनि छ। त्यसले गर्दाखेरि तपाईँले मङ्सिर महिनामा ऋण, रोग र शत्रुबाट मुक्ति पाउने योग छ, तपाईँले पाउनुहुन्छ। ऋण धेरै छ भने सबै नसकिएला, तर पनि ऋणलाई तपाईँले कम गर्न सक्नुहुन्छ। आर्थिक स्थिति तपाईँको मजबुत हुनेछ, आर्थिक रूपमा चाहिँ तपाईँको ब्याङ्क ब्यालेन्स बढेर जानेछ। फसेको धन, नउठेको धन तपाईँले उठाउन सक्नुहुनेछ। रोग, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू थिए भने रोगको एउटा उपचारको बाटोमा लाग्न सक्नुहुन्छ। जस्तै चाहिँ के हो कसो अपरेसन हुन सक्छ, अपरेसन सक्सेस हुन्छ, एउटा चाहिँ स्वास्थ्य पनि राम्रो हुँदै जान्छ। अनि गएर चाहिँ शत्रुहरूले सताइराखेका थिए, मुद्दा मामला वाद विवाद कोर्ट कचेरी धाइरहनु पर्ने किचकिच छ, रात दिनको शत्रुले सताइराखेको छ, यस्ता कुराहरूबाट मुक्त हुने खालको समय सूर्यग्रहले गराएको छ। सूर्यग्रहको राशि परिवर्तनले अत्यन्तै भाग्यमानी राशिको रूपमा मिथुन राशि यो मङ्सिर महिनाको अत्यन्तै भाग्यमानी राशिको रूपमा पनि रहनेछ। यस अर्थमा तपाईँका लागि अत्यन्तै राम्रो छ, यो मैले भने। र अब हामी कुरा गर्छौँ कि मङ्सिरको कति गते तपाईको लागि राम्रो र कति गते तपाईको लागि नराम्रो। मङ्सिर महिनाको 1 गते, मङ्सिर महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 8 गतेसम्मका दिनहरू तपाईका लागि राम्रा छन्। मङ्सिरको 1 गतेदेखि 8 गतेसम्मको समय तपाईका लागि राम्रो छ भने मङ्सिर 9 गते विवाह पञ्चमी पर्न गएको छ। मङ्सिरको 9 गते, 10 गते, 11 गते बिहान 10:30 बजेसम्मको समय भने तपाईका लागि त्यति राम्रो छैन। लामो दूरीको यात्रा नगर्नु, इन्भेस्ट नगर्नु, अलिकति ख्याल गर्नु, बस्नु, सतर्क रहनु, ख्याल गर्नु होला। विवाह पञ्चमी छ, भगवान रामको सीताको पूजा गर्नु ठुलो आशीर्वाद मिल्छ हैन। त विवाह पञ्चमीको शुभकामना पनि छ। र 11 गतेबाट 11, 12, 13, 14, 15, 16, 17 गतेसम्मका दिनहरू राम्रा छन्। मङ्सिरको 18 गते, मङ्सिरको 19 गते तपाईको लागि त्यति राम्रो छैन। त्यसपछि अगाडि बढ्दै जाँदाखेरि 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, मङ्सिर महिना 29 को छ र मङ्सिर 29 गतेसम्मका दिनहरू तपाईका लागि राम्रा रहेका छन्। मङ्सिरको मङ्सिर पूर्णिमा, जसलाई चाहिँ हामीहरू कुठी धान्य पूर्णिमा पनि भनेर भन्दछौँ, मङ्सिर 18 गते पर्न गएको छ है। यो पनि मैले तपाईहरूलाई जानकारी गराएँ। त यी दिनहरू राम्रा नराम्रा, यो राम्रो नराम्रो किन बताएका छौँ त भन्दाखेरि तपाईले विशेष काम गर्दाखेरि राम्रो दिनमा गरे राम्रो फल मिल्छ, नराम्रो दिनमा परियो भने नराम्रो हुन्छ। यद्यपि मैले दैनिक राशिफल पनि प्रस्तुत गरेको छु, हरेक दिनको दैनिक राशिफल हामीले प्रस्तुत गरेका छौँ। तपाईहरूले हरेक दिनको दैनिक राशिफल आफ्नो हेरेर दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग बताएका हुन्छौँ। आफ्नो राशिफल केवल एउटा राशिको 3-4 मिनट हो, आफ्ना लागि दिनको 4 मिनट छुट्याएर दैनिक राशिफल पनि तपाईले हेरेर सुनेर तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यो मैले दैनिक राशिफल पनि राखेका छौँ, हेर्नुहोला आजको राशिफल भनेर। मासिक राशिफल अरू राशिको पनि राखेका छौँ, हेर्नुहोला। अब मिथुन राशिले के गर्ने त, के गर्दाखेरि मङ्सिर महिनामा राम्रो हुन्छ त्यो शुभ उपाय त मिथुन राशिका जनले दैनिक रूपमा तपाईलाई गुरुले दिएको दीक्षा मन्त्र जो छ, दीक्षा मन्त्र गायत्री मन्त्रको जप गर्नुहोला। र मिथुन राशिको मालिक ग्रह बुध, बुध ग्रहको मन्त्र ओम बुम बुधाय नमः, यो मन्त्र 108 पटक जप गर्नुहोला। हनुमान चालिसा पाठ गर्नुहोला। गाईको सेवा जति सकिन्छ गाईको सेवा गर्नुहोला। गाईको सेवा कसरी गर्न सकिन्छ, गाईको सेवा गर्नुहोला र उदाउँदै गरेको सूर्यलाई दैनिक रूपमा जल चढाउनुहोला। यसले तपाईको जीवन अत्यन्तै सहज, अत्यन्तै राम्रो हुन्छ। सबैको राम्रो होस्, जय होस्। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरूलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गरी भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। यदि तपाईहरू मसँग पर्सनली रूपमा जीवनमा अनेक समस्या छन्, प्रेम जीवनमा समस्या छ हैन, कहीँ तन्त्रमन्त्र टुनामुना मोहनीको कुरा छ, वैवाहिक जीवनमा समस्या छ, अनि सन्तानको कुरा त्यस्तै छ, वैदेशिक यात्रा समस्या छ, काममा समस्या छ, हरेक ठाउँमा चाहिँ काम बनिराखेको छैन। तपाईहरू मसँग चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ अथवा व्यक्तिगत रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने भेट्न सक्ने जनले काठमाडौँमा भेट्न सक्नुहुनेछ र काठमाडौँभन्दा बाहिर देशको कुनै पनि ठाउँबाट, विदेशको कुनै पनि ठाउँबाट वाट्सएप भाइबरमा जोडिएर 9821502108 यो नम्बरमा वाट्सएपमा भाइबरमा जोडिएर घरमै बसी बसी पनि चिना टिप्पण कुण्डली हेराउने, चिना टिप्पण कुण्डली हेराएर तपाईले लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी गराउँदै अहिलेको बसाइबाट पनि बिदा हुने समय आएको छ। म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।